पछिल्लो समय बजारमा एलपी ग्यासको अभाव चुलिँदै गर्दा ग्यास उद्योग संघ भन्छ ग्यास अभाव हुँदैन, अनावश्यक सिलिन्डर सञ्चय नगरौं। काठमाडौँका 55 ठाउँमा प्रहरी परिचालन गरेर ग्यास वितरण गरियो। गोर्खा भर्तीबारे नेपालसँग कुनै पनि कुरा नझिक्ने भारतको रणनीति। प्रतिनिधि सभामा 4 नयाँ विधेयक प्रस्तुत गरिने परराष्ट्र र श्रम मन्त्रीसँग प्रश्न उत्तर। सर्वोच्च अदालतले भनौँ सांसदलाई विकास बजेट दिनु गैर संवैधानिक, विधायकी अधिकारको गम्भीर विचलन। शंका वा मनमुटावका भरमा आत्महत्याको दुरुत्साहन मुद्दा स्थापित नहुने सर्वोच्चको व्याख्या। कंग्रेस केन्द्रीय कार्य समिति बैठक 15औं महाधिवेशनको तयारी र सरकारको समीक्षा मुख्य एजेन्डा। नेपाली कांग्रेसको क्रियाशील सदस्य संख्या 8 लाख पुगेको जानकारी। 15औं राष्ट्रिय महाधिवेशनको कार्यतालिकामा कुनै पनि हालतमा तलमाथि नहुने कंग्रेस सभापति गगन कुमार थापाको भनाई। देउवा र ओलीबीच भएको सहमति कार्यान्वयन गर्न खोज्दा प्रदेशमा प्रतिपक्षविहीन सरकार बनाउने प्रस्ताव आएको र आफूले नमानेको कंग्रेस सभापति गगन कुमार थापाको भनाई। सरकारको शासकीय अराजकताबाट मुलुक आक्रान्त भएको र सरकार बरालिएर हिँडेको सभापति थापाको आरोप। राजधानीमा विविध कार्यक्रमसहित 32औं विश्व आदिवासी दिवस सम्पन्न। सिंहदरबारको नाम परिवर्तन गरी अनामनगर दरबार राख्न सांसद हरि ढकालको प्रस्ताव। सुशासन र समृद्धि रातारात सम्भव नभएको रासपा सांसद हरि ढकालको तर्क। सडकमा सिटी फुकेर मात्र ट्राफिक व्यवस्थापन तथा दुर्घटना न्यूनीकरण गर्न नसकिने ट्राफिक प्रहरीको भनाई। जेनजी आन्दोलनमा श्रेष्ठा जले भएन 1 खर्ब 47 अर्बको लेखा परीक्षण। रासोपाले नागरिक नीति र नेतृत्व कार्यक्रम सुरु गर्ने। सर्वसाधारण धम्क्याउँदै हिँड्ने 3 जना पेस्तोल सहित पक्राउ। बाणगंगामा शनिबारदेखि 2 बालक बेपत्ता। भक्तपुरको सुधार गृहमा एकजनाको मृत्यु भएपछि आफन्तले गरे प्रदर्शन। आफ्ना सांसदहरूको संसद हाजिरी केलाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी। जापानमा भिजा परिवर्तन र रोजगारीको प्रलोभन देखाएर 15 जना भन्दा बढी नेपालीबाट लाखौं येन ठगी। जापानमा नेपालीबाटै ठगिन्छन् नेपाली। समावेशिता नारामा सीमित नभई राज्यका नीति र स्रोतमा देखिनुपर्ने उपराष्ट्रपति यादवको भनाई। सरकारको नेतृत्व गर्नेबाट नै संविधानका उपलब्धिमाथि प्रश्न उठाइने प्रयास भइरहेको कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको भनाई। प्राप्त अधिकारलाई संस्थागत र पुस्तान्तरण गर्नुपर्ने ऊर्जा मन्त्री श्रेष्ठको तर्क। आदिवासी जनजातिको ज्ञान र सिपलाई विकासको मोडल बनाउनु पर्ने काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख डंगोलको तर्क। कान्ति राजमार्गको स्तर उन्नति तीव्र, 50% भौतिक प्रगति समयमै सम्पन्न गर्ने निर्माण व्यवसायको दावी। ट्राफिक प्रहरीबाट नागरिकले दुःख पाएको अब सुन्न नपरोस् भन्दै प्रतिनिधि सभाका पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलको तर्क। उच्च आर्थिक वृद्धिका लागि नीतिगत हस्तक्षेप र लगानी विस्तार दुवै आवश्यक भएको उपाध्यक्ष भट्टको भनाई। कलाकारितामा हास्य विधा सबैभन्दा चुनौतीपूर्ण रहेको महानायक राजेश हमालको तर्क। नेपालको पहिलो comedy and reality show super comedy लिगको घोषणा। निर्मल पूर्जाको शव बेलायतमा लगियो, 3 नेपालीको मंगलबार काठमाडौँ ल्याइने। गाडी चलाउँदै फोन गर्ने श्रीमानलाई ट्राफिक।